नमस्ते सबैजनालाई। आजको यो क्लासमा चाहिँ हामी लेसन 4 को मोन्दाई गर्दैछौँ। मोन्दाईको हामी पार्ट 3 मा छौँ अहिले। पार्ट 1 र पार्ट 2 मा चाहिँ हामीले लिसनिङको भाग चाहिँ गऱ्यौँ, यानि कि 1 नम्बरदेखि 4 नम्बरसम्म। मोन्दाईको 1 नम्बरदेखि 4 नम्बरसम्म तपाईँले हेर्नुभएको छैन भने चाहिँ यही च्यानलमा मैले अपलोड गरिसकेको छु, त्यहाँनिर गएर पार्ट 1 र पार्ट 2 लाई हेर्नुहोला। त्यसपछि आज हामीले के गर्दैछौँ त भन्दा नम्बर 5 देखि गोबानदेखि चाहिँ कतिसम्म हाचीबानसम्म 8 नम्बरसम्म चाहिँ आजको यो क्लासमा हामीले गर्दैछौँ। सल्भ गर्छौँ सबै एकदम बुझेर मजाले है। ल, लेसन 4 लाई के भन्छ थाहा छ? दाई योनखा भन्छ। के भन्छ? दाई योनखा भनेको चाहिँ लेसन 4। मोन्दाई भनेको के हो? मोन्दाई भनेको प्रश्न, प्रश्न अथवा समस्या भन्ने पनि हुन्छ यसको अर्थ, समस्या भन्ने पनि हुन्छ यसको अर्थ, दुःख भन्ने पनि हुन्छ है, दुःख भन्ने पनि हुन्छ, बुझ्नुभयो? ल, मोन्दाई भनेको प्रश्न, प्रश्न हुन्छ। यसमा चाहिँ हामीले आफूले चाहिँ उत्तर दिने हो। यहाँनिर पार्टिकलहरू अनि यहाँनिर डब्लुएच क्वेसनहरूको चाहिँ सल्भ गर्नुपर्ने छ। ल, अब सुरु गरौँ है। 5 नम्बरको रेमा हेरौँ। तपाईँहरूले यो क्लासमा आइराख्दाखेरि आफ्नो किताबलाई पनि हेरिराख्नुहोस् है, किताबमा के छ अनि मैले यहाँनिर के पढाइरहेको छु, कसरी पढाइरहेको छु कुरालाई हेर्नुहोस् है। अब यहाँनिर हेर्नुहोस्, सुरुमा आनो हितोवा भनेको छ। आनो भनेको के हो? ऊ त्यो, हितो भनेको व्यक्ति, ऊ त्यो व्यक्ति चाहिँ, वा भनेको के हो? चाहिँ, दारे देशका, दारे भनेको के हो? को भनेको, दारे भनेको को भनेको है, देशका भनेको चाहिँ हो, त्यो व्यक्ति चाहिँ को हो भनेर प्रश्न गरेको छ। त्यसपछि तल उत्तर के छ? मिरा सान्देश, मिराजी हो भनेर उत्तर आएको छ। यहाँनिर खाली ठाउँ थियो, यहाँनिर यसले चाहिँ के गरेको छ? भरेको छ। यो इक्जाम्पल हो, यहाँनिर आफै भरिएको छ, दारे भरेको छ। दारे किन भर्यो? तलको उत्तर हेरेर चाहिँ यहाँनिर दारे भरेको। मिराजी हो भन्दाखेरि चाहिँ को हो भन्नु पर्यो नि त, त्यही भएर को भनेर यहाँनिर राखेको छ। अब तल हामीले आफै भर्नुपर्ने हुन्छ। यहाँनिर हेर्नुहोस्, 1 को चाहिँ मैले भरिसकेको रहेछु। इमा नान्जी देशका, इमा नान्जी देशका हुन्छ। अहिले कति बज्यो भन्दाखेरि तल उत्तर के छ? गोजी देश, के? गोजी देश 5 बज्यो है, 5 बज्यो। अब 2 नम्बरमा जाउँ, यहाँनिर नान्जी भर्ने है, बुझ्नुभयो किताबमा। अनि 2 नम्बरमा सातौ सानो सातौ जीको देनवा बानगौवा, देनवा भनेको टेलिफोन, बानगौ भनेको नम्बर, टेलिफोन नम्बर वा भनेको चाहिँ, टेलिफोन नम्बर चाहिँ डट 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 देशका। अब यहाँनिर हामीले भर्नुपर्छ, तल यहाँनिर नम्बर छ, यहाँनिर के भर्ने? नानबान, कति नम्बर हो भन्ने है, नान बान देशका कति नम्बर, नानबान भनेको के रहेछ? कति नम्बर, देशका भनेको चाहिँ हो। सातौजीको टेलिफोन नम्बर चाहिँ कति नम्बर हो भनेर सोधेको छ। त्यसपछि तल उत्तर छ, के छ? 0 नि, यहाँनिर के हुन्छ? 0 है, 0 0 नि 0 नो, जिरोलाई के भन्दो रहेछ? 0 है, 0 0 नि 0 नो। यो नो भनेको के हो थाहा छ? नो भनेको चाहिँ यहाँनिर यस्तो ड्यास लगाएको, यहाँनिर यसरी ड्यास लगाएको चाहिँ के हो? नो भन्ने अर्थ हुन्छ है, बुझ्नुभयो? 0 नि 0 नो। त्यसपछि सान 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 नो, अनि यो के हो? योन, योन सान रोकु नाना देश भनेर चाहिँ यो नम्बर दिएको छ। यो नम्बर त्यहाँनिर तपाईँहरूको किताबमा पनि छ। ल, अब 3 नम्बरमा जाउँ, यहाँनिर के भर्ने भन्ने कुरा थाहा पाउनुभयो। ल, अब यहाँनिर जाउँ है। अब 3 नम्बरमा के छ हेर्नुहोस् त, क्यौवा, क्यौ भनेको के हो? क्यौ भनेको आज, आज चाहिँ क्यौवा डट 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 देशका, आज चाहिँ डट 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 देशका भनेको छ। अब के भर्ने? तल हेर्नुहोस्, खायौबी देश, खायौबी भनेको के हो? सोमबार, सोमबार हो भनेको छ। सोमबार हो भनेपछि आज चाहिँ कुन बार हो भन्नु पर्यो? यौबी है, नान यौबी देशका कुन बार हो भन्दाखेरि चाहिँ के बार हो? खायौबी देश, खायौबी भनेको सोमबार हो भनेको छ है। अब यहाँनिर 4 नम्बरमा हेर्नुहोस्, 4 नम्बरमा के छ? तेरेजा च्यानवा, तेरेजा जी चाहिँ, तेरेजा बाबु चाहिँ, च्यान भनेको चाहिँ बच्चा बच्चीलाई है, च्यान भन्ने चाहिँ बच्चा बच्चीलाई, तेरेजा च्यानवा तेरेजा जी चाहिँ भन्दा भयो डट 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 देशका डट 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 हो अरे। अब तल हेर्नुहोस् त, क्यु साई देश कति वर्ष? 9 वर्ष हो। अब यहाँनिर के थप्नु पर्यो? कति वर्ष हो भनेर भन्नु पर्यो नि त। नानसाई।
नानसाई देशका अथवा ओइकुचु भन्न पनि मिल्छ है, यहाँनिर ओइकुचु देशका भन्न पनि मिल्छ। ओइकुचु भन्दा पनि भयो, नानसाई भन्दा पनि भयो है। बुझ्नुभयो? नानसाई अथवा ओइकुचु भनेको कति वर्ष भनेर चाहिँ सोधेको। ल अब 5 नम्बरमा हेर्नुहोस्। 5 नम्बरमा किनौ, किनौ भनेको हिजो, किनौ भनेको हिजो, डट डट मादे डट डट सम्म, डट डट सम्म हाताराकीमा सीताका काम गर्नुभएको थियो है, सम्म चाहिँ काम गर्नुभएको थियो भनेर सोधेको छ है। यो मासिताले के जनाउँछ? Past tense. मासिताका भन्दाखेरि गर्नुभएको थियो भनेर सोधेको छ है। हिजो चाहिँ डट डट सम्म काम गर्नुभएको थियो। अब यहाँनिर के भर्ने? तल हेरौँ, त्यसपछि थाहा हुन्छ। क्युजी मादे 9 बजेसम्म हातारा किमासिता काम गरे, 9 बजेसम्म काम गरे भनेर भनेको छ है। अब यहाँनिर के राख्नु पर्यो? नान्जी राख्नु पर्यो। नान्जी मादे हिजो चाहिँ, हिजो कति बजेसम्म है, मादे भनेको सम्म हो, कति बजेसम्म काम गर्नुभएको थियो भनेर सोद्धाखेरि 9 बजेसम्म काम गरेको थिएँ भनेर उत्तर दिएको छ है। ल अब हामी 5 नम्बरको सकियो। 6 नम्बरमा गोबानमा जाउँ। गोबानमा रे दिएको छ दुईवटा, 1 2। सुरुको 1 को रे यानि कि इक्जाम्पललाई हेरौँ के छ। कोरेवा, कोरेवा सुइसुनो तोकेइदेश। सुइसु भनेको स्विजरल्यान्ड, सुइसु भनेको के रहेछ? स्विजरल्यान्ड है। कोरेवा यो चाहिँ स्विजरल्यान्डको के हो त? तोकेइ भनेको घडी, देश भनेको चाहिँ हो। यहाँनिर पार्टिकल थप्ने, पार्टिकल लगाउन मिल्दैन भने काइटा राख्ने भन्ने कुरा यहाँनिर सिकाएको छ। तल 2 को रेलाई हेर्नुहोस् त, यो चाहिँ यो 1 को लागि एकचोटि हेर्नुहोस् फेरि। कोरेवा यो चाहिँ स्विजरल्यान्डको घडी हो भनेर दिएको छ है। यहाँनिर पार्टिकल नो चाहिँ आफूले थप्नु परेको छ है, बुझ्नुभयो? अब 2 मा जाउँ। 2 मा के छ? देनवा वा। देनवा भनेको के हो? टेलिफोन। टेलिफोन चाहिँ दोको अनि यहाँनिर काइटा, किन काइटा? यहाँनिर कुनै पनि पार्टिकल लाग्दैन, त्यही भएर काइटा है। देशका, दोको देशका, टेलिफोन चाहिँ कहाँ छ भनेर सोधेको छ है, बुझ्नुभयो? ल अब 1 मा जाउँ। यसमा हामीले आफै राख्नुपर्छ है। माई आशा, माई आशा भनेको चाहिँ के हो भन्नुहोस् त? माई आशा हरेक बिहान भनेको है। माई आशा हरेक बिहान ड ड डट रोकुजी ड ड डट ओकिमास उठ्छु। अब यहाँनिर काइटा, यहाँनिर चाहिँ नि पार्टिकल लाग्छ है। रोकुजी नि पछाडि मास फर्म छ भने है, याद गर्नुहोस् है, पछाडि मास फर्म छ भने र अगाडि चाहिँ के छ? टाइम छ भनेदेखि पार्टिकल नि लगाउनु पर्ने हुन्छ। त्यही भएर नि पार्टिकल लाग्यो, यहाँनिर चाहिँ पार्टिकल कुनै पनि लाग्दैन, काइटा है, बुझ्नुभयो नि? ल अब यहाँनिर 2 नम्बरमा जानुहोस्। बिज्यू चुकान वा, बिज्यू चुकान वा, बिज्यू चुकान भनेको कला सङ्ग्रहालय, कला सङ्ग्रहालय चाहिँ नान्जी कति बजे कारा, यहाँनिर फेरि लेखिसकेको रहेछु, कारा है, कारा भनेको देखि नान्जी मादे कति बजेसम्म देशका हुन्छ है। कला सङ्ग्रहालय चाहिँ कति बजेदेखि, यहाँनिर कारा थप्ने अनि नान्जी भनेको कति बजे, मादे थप्ने, यहाँनिर मादे भनेको सम्म, कति बजेसम्म हो भनेर सोधेको छ। कला सङ्ग्रहालय चाहिँ कति बजेदेखि कति बजेसम्म हो भनेर सोधेको छ है, बुझ्नुभयो? ल अब हामी कति नम्बरमा? 3 नम्बरमा जाउँ है। ल अब 3 नम्बरलाई हेर्नुहोस् त यहाँनिर। ल यहाँनिर हेर्नुहोस् त, इमा नान्जी डट डट देशका, इमा अहिले नान्जी। अब यहाँनिर के हुन्छ होला भन्नुहोस् त? यहाँनिर के हुन्छ? काइटा हुन्छ कि है, के हुन्छ? काइटा हुन्छ है, काइटा हुन्छ। किन? यहाँनिर पार्टिकल लाग्दैन। इमा नान्जी देशका हुन्छ है। अहिले कति बज्यो भनेको है, कति बज्यो भनेर सोधेको। अब 4 नम्बरमा हेर्नुहोस्। 4 नम्बरमा मोकुयौबी, मोकुयौबी भनेको कुन बार हो ल भन्नुहोस् त, भन्नुहोस् त। ओके, बिहिबार है, बिहिबार। मोकुयौबी बिहिबार ड ड डट छ यहाँनिर है। गोगो, गोगो भनेको पिएम, पिएम है, साँझको चाहिँ। बेउइन वा, बेउइन भनेको के हो भन्नुहोस् त? बेउइन लेसन 1 मै पढाएको छ है, बेउइन भनेको भन्नुहोस् त। ओके, अस्पताल है, अस्पताल, हस्पिटल, हस्पिटल चाहिँ यासुमी देश छुट्टी छ भनेको है। अब यहाँनिर के भन्यो? बिहिबार चाहिँ, अब यहाँनिर के हुन्छ? पार्टिकल लाग्छ कि लाग्दैन भन्नुहोस् त? लाग्छ है। के लाग्छ? नो पार्टिकल लाग्छ। किन? नो भनेको चाहिँ को भने है। बिहिबारको पिएममा चाहिँ है, पिएममा चाहिँ के त? बेउइन अस्पताल, पिएममा अस्पताल चाहिँ छुट्टी हुन्छ भनेको छ। बिहिबारको चाहिँ साँझतिर चाहिँ अस्पताल छुट्टी हुन्छ भनेको है, बुझ्नुभयो? ल अब 5 नम्बरमा हेर्नुहोस्। 5 नम्बरमा के छ भन्दा दाइगाकुवा युनिभर्सिटी चाहिँ, दाइगाकु भनेको के रहेछ? विश्वविद्यालय। विश्वविद्यालय चाहिँ नान्जी कति बजे डट डट ओवारीमा सकिन्छ भनेको है। ओवारीमास भनेको चाहिँ सकिन्छ भनेको, बुझ्नुहुन्छ? ल अब यहाँनिर कुन पार्टिकल लाग्छ भन्नुहोस् त? के लाग्छ? नान्जी नि है। किन नि लाग्यो? पछाडि मास फर्म छ, अगाडि के छ? टाइम सम्बन्धित कुरा छ। नान्जी भनेको नान्जी नि हुन्छ है, जहिले पनि नान्जी नि हुन्छ, बुझ्नुहुन्छ? नान्जीको पछाडि जहिले पनि पार्टिकल नि लाग्छ है, बुझ्नुभयो नि? ल अब 6 नम्बरमा जानुहोस्। 6 नम्बरमा के छ भन्दा गिन्कौनो, गिन्कौ भनेको के हो? बैंक, बैंक है। गिन्कौनो बैंकको यासुमिवा छुट्टी चाहिँ दोयोबी, दोयोबी भनेको भन्नुहोस् त शनिबार है, शनिबार डट डट निचियोबी देश, शनिबार। अनि यहाँनिर पार्टिकल के लाग्छ? तो लाग्छ। के लाग्छ? तो है। यहाँनिर तो भनेको के हो? र। शनिबार र आइतबार हो भनेको है। बैंकको छुट्टी चाहिँ शनिबार र आइतबार हुन्छ अथवा हो भनेको है त। ल अब नानाबानमा जाऊँ। 7 नम्बरमा रै इक्जाम्पललाई हेर्नुहोस् त। इक्जाम्पलमा के भनेको छ? माइनिची, माइनिची भनेको के हो? हरेक दिन, हरेक दिन है। कुजी भन्नुपर्छ है, यसलाई क्युजी भन्न मिल्दैन, के भन्नुपर्छ? कुजी। कुजी कारा गोजी मादे 9 बजेदेखि 5 बजेसम्म है, दिनदिनै अरे। माइनिची भनेको हरेक दिन 9 बजेदेखि 5 बजेसम्म। अब यहाँनिर दुईवटा अप्सन छ, के छ? हातारा किमास छ, अर्को चाहिँ हातारा किमासिता छ। हातारा किमास भनेको गर्छु, काम गर्छु है, हातारा किमास भनेको काम गर्छु, हातारा किमासिता भनेको चाहिँ काम गरेको थिएँ। हरेक दिन काम गर्छु हुन्छ कि गरेको थिएँ हुन्छ? गर्छु हुन्छ। त्यही भएर हातारा किमासमा चाहिँ बक्स लगाएको छ, यसलाई चाहिँ उत्तर मानेको छ है, बुझ्नुभयो? ल अब 1 नम्बरको हामी आफै गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, किनौ, किनौ भनेको हिजो, किनौ भनेको के हो? हिजो। जिउजिनी, के भन्ने? जिउजिनी हिजो, किनौ भनेको हिजो, हिजो 10 बजे के भन्यो? नेमास हुन्छ कि नेमासिता हुन्छ? हिजो 10 बजे सुते हुन्छ कि सुत्छु हुन्छ? नेमास भनेको सुत्छु, नेमासिता भनेको सुते, त्यही भएर हिजो चाहिँ सुते हुन्छ है, बुझ्नुभयो? नेमासितामा गोलो लगाउने। अब 2 नम्बरमा हेर्नुहोस्, माइनिची हरेक दिन, माइनिची भनेको के हो? हरेक दिन। हिरु, हिरु भनेको के अरे? दिउँसो, ओके दिउँसो है। अनि अब 12लाई कसरी भन्ने ल भन्नुहोस्, भन्नुहोस् त। जिउनी है, जिउनी जिकारा 12 बजेदेखि इचिजी मादे 1 बजेसम्म है। अनि यासुमिमास, यासुमिमास भनेको बिदा, यासुमिमास भनेको बिदा हुन्छ भनेको है। अब यहाँनिर हेर्नुहोस्, यासुमी मासिता बिदा भएको थियो भनेको छ। बिदा हुन्छ हुन्छ कि बिदा भएको थियो हुन्छ भन्नुहोस् त। हरेक दिन, हरेक दिन भनिसकेपछि के हुन्छ? भएको थियो हुन्छ र हुँदैन, हुन्छ हुनु पर्यो है, बिदा हुन्छ। माइनिची हिरु जिउनिजीकारा 12 बजेदेखि 1 बजेसम्म बिदा हुन्छ भन्नु पर्यो है। यो चाहिँ मिलेन है यताको। ल अब हामी 3 नम्बरमा जाउँ है त।
अब यहाँनिर 3 नम्बरमा हेर्नुहोस्, ओतोतो इनो भनेको छ। ओतोतो इ भनेको चाहिँ अस्ति, ओतोतो इ भनेको अस्ति, नो भनेको को अस्तिको, बान भनेको के हो राति, साँझ भनेको है राति, अस्तिको साँझ कुजिकारा, के भन्ने कुजिकारा, कुजिकारा अस्तिको राति कुजिकारा यानि कि 9 बजेदेखि। अनि अब यो 11लाई के भन्छ भन्नुहोस् त? जिउ इची जी मादे 11 बजेसम्म बेनकेउ सिमास अध्ययन गरे हुन्छ कि सिमास अध्ययन गर्छु हुन्छ कि अध्ययन गरेको थिएँ हुन्छ? अध्ययन गरेको थिएँ, बेनकेउ सिमासिता हुन्छ है, बेनकेउ सिमासिता हुन्छ है त। अब यहाँनिर 4 नम्बरमा हेर्नुहोस् त, 4 नम्बरमा के छ भन्दाखेरि माई आशा हरेक बिहान नानजिनी कति बजे। अब के हुन्छ? ओकिमास हुन्छ कि ओकिमासिता हुन्छ? ओकिमास भनेको के हो भन्नुहोस् त? ओकिमास भनेको उठ्छु, ओकिमासिता भनेको उठेको थिएँ, उठेको थिएँ हुन्छ कि उठ्छु भन्ने हुन्छ भन्नुहोस् त? उठ्छु भन्ने हुन्छ है, उठ्छु। अब यहाँनिर उठ्छु भन्ने भयो, पछाडि का छ उठ्नुहुन्छ भन्ने हुन्छ है, पछाडि चाहिँ का छ प्रश्न गरेको छ। ओकी मासका उठ्नुहुन्छ, यो चाहिँ भएन है, ओकी मासिता भएन, ओकी मास चाहिँ गोलो लगाउने है, बुझ्नुभयो? हरेक बिहान कति बजे उठ्नुहुन्छ भन्नु पर्यो है, उठ्नु भएको थियो भन्नु त भएन नि त है। ल अब 5 नम्बरमा हेर्नुहोस्, 5 नम्बरमा के छ भन्दाखेरि आसात्ते, आसात्ते वा आसात्ते भनेको कहिले हो ल भन्नुहोस् त? आसात्तेको मिनिङ के हो भन्नुहोस् त ल छिटो। पर्सि, पर्सि भनेको है, आसात्ते भनेको के रहेछ? पर्सि है। पर्सि चाहिँ के भन्यो? निचियोबी देश है, निचियोबी देश आइतबार हो अरे, पर्सि आइतबार हो भन्यो। अनि के भनेको छ? हातारा किमासेन, हातारा किमासेन अथवा हातारा किमासेन देसिता। पर्सि आइतबार हो, हातारा किमासेन काम गर्दिन अथवा काम गरेको थिएन भन्ने हुन्छ। ल भन्नुहोस्, काम गर्दिन हुन्छ कि काम गरेको थिएन भन्ने हुन्छ? काम गर्दिन हुन्छ, त्यही भएर यसमा चाहिँ गोलो लगाउनु है, हातारा किमासेन भन्ने है त। ल अब हामी हाचिबानमा पुग्यौँ। 8 नम्बरको रैलाई हेर्नुहोस्, रैमा के छ भन्दा कोनबान, कोनबान भनेको के हो भन्नुहोस् त? कोनबान भनेको के हो भन्नुहोस् त ल छिटो छिटो छिटो। आज बेलुका भनेको है, आज बेलुका बेन्केउ सिमासका अध्ययन गर्नुहुन्छ भनेर सोधेको छ है, आज बिहान अध्ययन गर्नुहुन्छ भनेर सोधेको छ। हाई बेन्केउ सिमास, हजुर अध्ययन गर्छु भने है। अब 1 नम्बरमा जाउँ, 1 नम्बरमा के छ हेरौँ है त। ओतोतोई भनेको के हो? अस्ति, अस्ति यासुमी मासिताका अस्ति छुट्टी थियो भनेको छ है, अस्ति छुट्टी थियो, यासुमी मासिताका भनेको चाहिँ छुट्टी थियो भनेर सोधेको छ है। अनि हाई छुट्टी थियो भन्नु पर्यो, के भन्ने अब यहाँनिर? यासुमी मासिता भन्नु पर्यो है, यासुमी मासिता, यासुमी मासिता भनेको छुट्टी थियो भनेको है त। ल बुझ्नुभयो, हजुर छुट्टी थियो। अब 2 नम्बरमा हेर्नुहोस् के भनेको छ, निचियोबी आइतबार हातारा किमासका काम गर्नुहुन्छ भन्दाखेरि इए छ, अब अह भनेपछि काम गर्दिन भन्नु पर्यो। हातारा कि अब मासेनले चाहिँ के दिन्छ, नेगेटिभमा लैजान्छ मासेन, हातारा किमासेन भनेको चाहिँ काम गर्दिन भनेको है। अब 4 नम्बरमा, कतिमा? 3 नम्बरमा है। 3 नम्बरमा के छ भनेको छ, किनौ, किनौ भनेको कहिले हो ल भन्नुहोस् त। किनौ भनेको के हो? किनौ भनेको हिजो, हिजो बेन्केउ सीमासिताका हिजो अध्ययन गर्नुभएको थियो भनेको छ। इए अह अध्ययन गरेको थिएन भन्नु पर्यो। अब के लेख्ने यहाँनिर? बेन्केउ सीमासेन देसिता लेख्नु पर्यो है। क्यौ सीमासेन देसिता है, यहाँनिर अटेन देसिता भन्ने है त। के भन्ने? बेन्केउ सीमासेन देसिता भनेको इए बेन्केउ सीमासेन देसिता भनेको अह अध्ययन गरेको थिएन भनेको है, बुझ्नुभयो। ल अब 4 नम्बरमा हेर्नुहोस्, दाइगाकुवा, दाइगाकुवा विश्वविद्यालय चाहिँ सान्जिनी 3 बजे ओवारी मासका सकिन्छ भनेर सोधेको छ। ओवारी मासका सकिन्छ भनेको छ। हाई ओवारी मास हजुर सकिन्छ भन्नु पर्यो।
ओवारी मास भन्नु पर्यो है। ओवारी मास भनेको सकिन्छ भनेकै, हजुर सकिन्छ भन्नु पर्यो। 3 बजे सकिन्छ भनेर सोद्धाखेरि हजुर सकिन्छ भनेर भन्नुपर्ने भयो है। ल बुझ्नुभयो? ल आजको क्लासमा चाहिँ हामीले लेसन 4 को मोन्दाईको चाहिँ पार्ट 3 मा पुगेर मोन्दाईको पार्ट चाहिँ सबै भ्यायौँ, सक्यौँ। मोन्दाईहरू तपाईहरुले कतिको बुझिराख्नु भएको छ, मैले पढाइरहेको कुराहरू कतिको बुझिराख्नु भएको छ, त्यो कुराहरूलाई कमेन्ट गर्नुहोला। अर्को कुरा चाहिँ तपाईहरुले नबुझेको कुरालाई पनि कमेन्ट गर्नुहोला है। नबुझेको, नजानेको अनि मैले पढाउनु पर्ने कुराहरूलाई पनि तपाईहरुले कमेन्ट गर्नुहोला। हो, त्यही तरिकाले मैले तपाईहरुलाई पढाउँदै जानेछु। आजको क्लास यति नै भयो। हस्त, धन्यवाद।